अब दुई गोल थप्छन्।
छको नाइ कति
5।
5 1।
बाब। किन यस्तो हान यार?
के हो के टिचर?
अचम्मै परेको छ।
हुन्छ, ठिक छ नि, नहेर क्या तिमीले, अनि ढलाउला।
भन्नु न मलाई, भन्नु न मलाई।
Captain
तिमीलाई यहाँ कन्ट्री भाउन्न दिन्छ। तिमीले के भन्यो हामीले सुने होइन? तिमीले के भन्यो सुने होइन? खेल्न मात्र जान्छ, पढ्न आउने होइन रे, खेल्न मात्र जान्छ भनिसकेको कति।
मनिषको र बुद्धको के अरे क्याप्टेनको बल्ल रनिङ मिल्दो रहेछ क्या।
किपर चेन्ज गर्ने रे ओस्पेनमा सर्छ रे अनि।
र बुद्ध एकाडेमी बगरफाँट बिच चलिरहेकोमा प्रमुख रेफ्री सिद्धार्थ शाक्यले पहिलो हाफ समाप्तिको घोषणा गर्नुभएको छ। 1 का विरुद्ध 4 गोलले बुद्ध एकाडेमी विरुद्ध न्यू वेस्ट पोइन्टले।
बुद्ध एकाडेमीले फेरि एक गोल फर्काएको छ।
गोल गर्न सफल भएको छ। बुद्ध एकाडेमी एक गोल गर्न सफल भएको छ र दुवै टिमबाट हालसम्म एक एक गोल भएको छ। दुवै टिमबाट हालसम्म एक एक गोल गर्न सफल भएको छ। दिनेश दाई, दिनेश बराल दाई, त्यो पछाडि सानो भयो भन्छ प्लिज ट्राई गर्नु है।
खेल निकै प्रतिस्पर्धात्मक भएको छ। दुवै टिम सशक्त छन्। यतिखेर भर्खरै बुद्ध एकाडेमीले एक गोल फर्काएको छ। खेल सुरु भएको 2 मिनटमै वेस्ट पोइन्टले एक गोल गरेको थियो। आउट गएको छ। कडा रूपमा प्रहार गरेका थिए बुद्ध एकाडेमीका खेलाडीले, बल आउट गएको छ। खेल निकै प्रतिस्पर्धात्मक भएको छ। दुवै टिमले कुन गोल हान्न सफल भएका छन्। यतिखेर बल फेरि वेस्ट पोइन्टका खेलाडीले अगाडि बढाइरहेका छन्, गोल अगाडि बढाइरहेका छन्, फेरि एक गोल फर्काएका छन्।
यतिखेर न्यु वेस्ट पोइन्ट आदर्श मावि गोल गर्न सफल भएको छ। थप एक गोल। गोल गर्ने खेलाडी मनिष श्रेष्ठको
भर्खरै फेरि वेस्ट पोइन्टका खेलाडीले एक गोल गर्न सफल भएका छन् र 2 गोल पुर्याएको छ।
जर्सी नम्बर 7 मनिष श्रेष्ठ गोल गर्न सफल भएका छन्। हालसम्म न्यु वेस्ट पोइन्ट 2 गोल गर्न सफल भएको छ भने बुद्ध एकाडेमी 1।
बुद्ध एकाडेमी एक गोल र वेस्ट पोइन्टले फेरि एक गोल गरी 2 गोल गर्न सफल भएको छ। खेल निकै प्रतिस्पर्धात्मक र रोचक बनिरहेको छ। खुला मञ्चमा दर्शकहरूको भिडभाड छ।
अर्जुन सर, यो लाइन अगाडि सर्यो, यसलाई पछाडि सार्नुहोस् न। यो जुन घेरा छ भुइँमा, त्यो घेराभन्दा पछाडि सार्नुहोस् त।
अब ठोक्छ कि यता आयो यार। है
यता नआएर हामी आउने।
अब एउटाले अहिले उ बानी चाहिँ के।
हिजै बाँधेको।
त्यसै गरी हाम्रो यस खेल अवलोकन गर्न श्रीबक्स गुल्म म्याग्दीका प्रमुख सेनानी सुरेश देवकोटा सरको गरिमामा उपस्थिति रहेको छ। हार्दिक स्वागत सम्मान व्यक्त गर्दै सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।